नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। शुक्रबार हामी खास गरी युवाहरूको उत्प्रेरणाका लागि, जसले विभिन्न क्षेत्रमा युवा उमेरमै निकै चर्चा र उपलब्धि हासिल गरेको छ र प्रेरणाको स्रोत बन्दै आएको छ, त्यो विभिन्न क्षेत्रमा, त्यो उद्योगको क्षेत्रमा हुनसक्छ, सामाजिक कार्यको क्षेत्रमा हुनसक्छ, कलाको क्षेत्रमा हुनसक्छ, खेलको क्षेत्रमा हुनसक्छ, जुनै क्षेत्रमा पनि युवाले पनि गर्न सक्छन् र सानै उमेरमा पनि गर्न सकिन्छ। यो विषयलाई हामीले बढी जोड्दै आएका छौँ। एक वर्ष अगाडि मैले एकजना सबभन्दा कान्छा अभियन्तासँग अन्तर्वार्ता गरेको थिएँ व्यक्ति विषय र विशेषमै। ती कान्छा अभियन्ता 18 वर्षको उमेरमा क्लिन काष्ठ मण्डप र म बदलिन्छु मेरो देश बदलिन्छ त्यो अभियान बोक्दै हिँडेका केपी खनालसँग त्यति बेला कुरा गर्दा बाजुरामा उहाँले चाहिँ अनाथहरूका लागि आश्रम बनाउने कुरा गर्नुभएको थियो। त्यो आश्रम बनाउने काम कहाँ पुग्यो अनि अहिले के भइरहेछ, क्लिन काष्ठ मण्डप अभियान कसरी चलिरहेको छ, आफू बदलिँदा देश चाहिँ बदलियो कि बदलिएन भनेर सोध्न आज फेरि तिनै अभियन्ता, सामाजिक अभियन्ता केपी खनाललाई हामीले व्यक्ति विषय र विशेषमा आमन्त्रण गरेका छौँ। केपी, स्वागत छ।
धन्यवाद गुरुदेव।
कहाँ पुगेको छ अभियान, के भइरहेछ अहिले? उमेर त एक वर्ष बढ्यो अब।
अभियान त मलाई भन्दा पनि राति पख काठमाडौँको चोक चोकमा फोहोर फाल्ने मान्छेलाई सोद्धा हुन्छ केपीको अभियान कहाँ पुगेको छ।
ती मान्छेहरूले फोहोर फाल्न छोडेर भने
बडा अचम्म छ। अघि भन्नुभयो मान्छे म त बदलिएँ तर म भित्रको स्वभाव बदलिएन। त्यो म जस्तै हजारौँ युवाको मनमा त्यही खोल्जिरहेको होला।
मुखले र भनाइले बदलियो, व्यवहारले बदलिएन।
व्यवहार बदलिएन।
तपाईँले काठमाडौँको मेन भवन बानेश्वर क्षेत्रको फोहोर टिपेर थालेको अभियान नयाँ बस पार्कमा आइपुग्दा या देशका विभिन्न ठाउँमा पुग्दा, होइन?
हजुर,
खासमा चाहिँ तपाईँले त्यति बेला भन्नुभएको थियो नि काठमाडौँका मान्छे चाहिँ यस्तो धुवाँ र धुलो फोहोरमा कसरी बस्या होलान् भनेर, अब त तपाईँलाई पनि बानी पऱ्यो होला।
त्यही बानी परेर अहिले पनि रुगाखोकी लागेकै छ। यो एउटा अब त संस्कृति सम्पदाहरू भन्छन्, अहिलेको सम्पदा काठमाडौँको भनेको धुलो। यो सम्पदालाई हामीले जोगाइरहेका छौँ। काठमाडौँको सम्पदा भनेको अब पशुपतिनाथ होइन, बुद्ध बौद्ध होइन, अहिलेको सम्पदा भनेको यहाँको फोहोर हो। यहाँका मानिसहरूले प्रत्येक दिन बिहान उठ्दै गर्दा आफ्नो आँगन सफा गर्छन्, तर त्यो आँगन सफा गरेको फोहोर बाटोमा फालिदिन्छन्। त्यो सम्पदालाई भयो,
उसको घर र आँगन त सफा भयो, तर त्यही छेउको सडक फोहोर भएपछि त त्यहीँ जाने हो नि, फेरि
त्यही जाने हो। उसलाई जोगाउनु छ नि त। यो फोहोर त यो सम्पदा हो, हाम्रो बानी हो।
तपाईँले राति जसरी फोहोर टिपिदिनु भएको छ, उसलाई अचम्म लाग्छ होला बिहान उठेर हिजो राति मैले यहीँ फालेको थिएँ होइन, यो प्लास्टिकको पोका पनि छैन, फोहोरको थुप्रो पनि छैन, जसले लैजाओस् भरे पनि फालिदिन्छु, फेरि भोलि पनि लैहाल्छ भन्ने, त्यो चाहिँ के हुँदो रहेछ?
हजुर, हामी चाहन्छौँ कि कसैलाई चाहिँ डिस्टर्ब नहोस्, शान्त वातावरणमा एकान्त दुनियाँमा काम गर्न निकै रोचक लाग्छ। यता प्रेममा पागल भएको मान्छे एकान्तमा बस्नुहोस्, या कुनै योगी अथवा सन्त महात्मा एकान्तमा बस्नुहोस्, होइन? हामी पनि एउटा सन्त महात्मा हौँ, हामी पनि एकान्तमा काम गर्न रुचाउँछौँ। बिहान फालुन्, त्यो बढ्दो चापले बिहान फोहोर फालोस्, हामी उसको दैलोमा उसको स्वास्थ्य सफा गर्नका लागि राति आफै अनिदो भएर लाग्छौँ। किनकि हामीलाई पनि सुत्ने चिन्ता छ। तर के हुँदो रहेछ भने भन्छ नि, निन्द्रा लाग्दैन कि क्या हो तँलाई, यो बोली मात्र हुन्छ, तर यथार्थमा हामीलाई निन्द्रा लागेको छैन।
निन्द्रा रोगले र ऋणले लाग्दैन भन्छन्, त्योभन्दा अरू कुराले पनि नलाग्दो रहेछ होइन?
नलाग्दो रहेछ। निन्द्रा नलाग्ने भएको कारणले गर्दा म चाहिँ राति पख म हाम्रा साथीहरू होइन, दुई चारजना साथीहरू अस्ति मात्र बस पार्कमा म, सचिनजी, हाम्रो विष्णु पाण्डे तिनजना मात्र गएका थियौँ राति। पछि सात आठजना फेसबुक लाइभ गर्दै गर्दा सात आठजना जोडिनु भयो होइन। अनि बिहान पख उठिसकेपछि कतै कार्यक्रममा जाँदाखेरि म कार्यक्रममै निदाउँछु होइन, बाइकमा हिँड्दाखेरि अनि बाइकको पछाडि म सुतेको पनि कतिचोटि साथीहरूले भन्नुहुन्छ, निन्द्रा पुगेको छैन।
किनभने निन्द्रा पुगेको छैन।
अब दिउँसो गरेर सफा हुँदैन।
होइन, अभियानलाई दिउँसोमा रूपान्तरण गर्दा चाहिँ के हुन्छ? तपाईँको स्वास्थ्य बिग्रियो भने एउटा अभियन्ता जसको अहिले असाध्यै धेरै अपेक्षा छ जोसँग होइन, धेरैलाई प्रेरणा पनि बनाएको छ केपी खनाल, स्वास्थ्य बिग्रिनु पनि त फेरि भएन नि।
एकजनाको स्वास्थ्य बिग्रिँदैमा केही पनि हुँदैन, यहाँ त लाखौँ करोडौँको स्वास्थ्यको समस्या छ। म बदलिँदै गर्दा, म बिग्रिँदै गर्दा केही फरक पर्दैन। यदि म बदलिँदै गर्दा मेरो देश बदलिन्छ भने मैले मेरो त्याग गर्नु त स्वाभाविक नै गर्नुपर्छ। किनकि मलाई यो धरतीले जन्म दियो भने मलाई यो धरतीलाई पनि जन्माउनु छ, यो धरतीलाई पनि बचाउनु छ।
तपाईँले क्लिन काष्ठमण्डप भनेर लालबाबु पण्डितको हातमा कुचो थमाइदिँदा, प्रधानमन्त्रीलाई पनि एक दिन सडकमा ल्याएर कुचो समात्न लगाउँछु भन्दै गर्दा र देशका विभिन्न ठाउँमा गएर अभियान चलाउँदै गर्दा परिवर्तन चाहिँ कति पाउनुभयो?
मान्छेको सोचमा परिवर्तन भएको छ। हेर्नुहोस्, यदि मान्छे अहिले हेर्नुहुन्छ भने देशका मुख्य मुख्य समाचारहरू फोहोर सम्बन्धी बन्छन्। हरेक युवाको अहिले मनमा सफाइ छ।
सफाइको आन्दोलन छ, यो आन्दोलन हो। यो आन्दोलन एउटा मूर्त रूप एकचोटि लिन्छ, किनकि हामी एउटा अभियान चलाइसकेपछि अभियान पूर्णता पाउँछ कि पाउँदैन भन्ने कुरा देखेर हामी गर्दैनौँ। हामी देख्छौँ त अभियानले कहाँसम्म निरन्तरता दिन्छ। त्यो अभियान सडकको होस् या सदनको होस्, हरेक चिजको अभियानले एउटा मूर्त रूप त्यो बेला दिन्छ जब हरेक नागरिकहरू सचेत हुन्छन्। हामी सचेत अभियानमा छौँ, देशका हरेक नेपालीहरू सचेत छन्, तर लागेको बानी
त्यही त त्यो सचेतना चाहिँ त्यो सचेतना चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो लागेको बानी होइन, त्यो परिवर्तन गर्ने र मेरो फोहोर, मैले खास गरी धनकुटा नगरपालिकाको कार्यकारी प्रमुख हुनुहुन्थ्यो उपेन्द्र खनाल, उहाँहरूले चाहिँ धनकुटामा फोहोर माथि नै बगैँचा बनाउनु भएको छ होइन। त्यो धेरै नगरपालिकाका मान्छेहरू हेर्न जानुहुन्छ, हामी खबर बनाउँछौँ, हेर्दा मजा पनि आउँछ, तर तुरुन्तै बिर्सिन्छौँ।
हजुर हजुर हजुर
यो मानसिकताको परिवर्तन यो थाहा छ तर गर्ने क्या, यो कसरी हुन्छ होला?
गर्ने क्या हाम्रो व्यवहार, जस्तो कि मैले मेरो बुवा आमाले सडकमा टोयलेट गरेको देखेको छु होइन, हाम्रो पुर्खाहरूले, अनि त्यो मैले पनि अप्नाएको छु होइन। तर यो व्यवहार कुकुरको पुच्छर 12 वर्षसम्म थिच्दा हुनु
ढुङ्ग्रोमा हाल्यो, पुच्छर सोझो हुनुपर्ने, ढुङ्ग्रै बाङ्गो भयो
हो। हाम्रो बानी पनि त यो सोझाल्न धेरै गाह्रो छ, त्यसैले समय लाग्छ होइन। हामी आत्तिएका छैनौँ, उमेर ढल्किँदैछ, मलाई चाहिँ चिन्ता त
होइन। कहिलेसम्म अभियानमा मात्रै लाग्ने? केपीको पनि त फेरि पढाइ चलिरहेछ होइन, तपाईँ खास काठमाडौँ त पढ्ने आओ होइन, हिजो भारतमा गएर चाहिँ मजदुरी गर्ने काम पनि गरेको, बाआमाको त्यो दुःख र खास गरी बुवाले गएर मजदुरी गरेको पीडा भोगेको त्यो अन्तर्वार्ता अघिल्लोमा गरिसकेको छु होइन, अहिले पनि युट्युबमा हेर्न सकिने भयो।
हो एकदमै।
तर तपाईँको पनि परिवारसँग तपाईँले कमाओस्, तपाईँले अब केही 8 वर्ष दियोस्, बहिनीहरूका लागि हेरोस् भन्ने छ, अनि तपाईँ चाहिँ रातभरि नसुत्ने दिनभरि बाइकमा पनि सुत्ने भएर हिँडेपछि त त्यो पाटो चाहिँ हेर्न पर्दैन भने।
हरेक बुवा आमाको एउटा चाहना हुन्छ कि आफ्नो छोराछोरी केही माथि पुगोस्, केही गरोस्, केही प्रगति गरोस्, चाहे कुकर्म गरेर होस् या सत्कर्म गरेर हो, तर भने पैसो चाहियो।
पैसो चाहियो।
तर मैले मेरो जीवनमा मेरो बुवा आमाले मलाई जन्म दिनुभयो, तर मैले पैसा होइन, पैसा बोक्ने आमा बुवा पाएको छु होइन। मैले हजारौँ अभिभावकहरू पाएको छु, मलाई धेरैले माया गर्नुहुन्छ देश प्रदेशबाट। भनेपछि एक दुई परिवार दुई सन्तानको माया बढी राख्ने कि करोडौँ जो नेपालीहरू हुन्छ उहाँको अपेक्षा मैले अगाडि लिने जन्माउनु भयो।
तपाईँले यो आदर्शको कुरा मिठेरी भन्दा यसलाई म आदर्श मात्रै भन्दिनँ, आजसम्म तपाईँले गरिरहेको काम त्यही छ।
हजुर,
तर यो बिचमा परिवारसँग भेट्नु भएको छ, बुवासँग त इन्डिया नै गएर भेट्नुभयो कि भेट भयो होइन, के भन्नुहुन्छ?
इन्डियाको प्रोग्राम हुँदाखेरि एकचोटि भेट भयो। हाँस्नुहुन्छ, बोल्न सक्नु हुँदैन। त्यो किन बोल्न सक्नु हुँदैन भने त्यो प्रगति त्यो त नहुन सक्छ, तर एउटा खुसीको पन होइन, मान्छे रिसले पनि बोल्दैन, खुसीले पनि बोल्न सक्दैन, शब्द नै हुँदैन भन्छ नि तँसँग।
यसलाई सम्झाएर हुँदैन भनेर हो कि? हिजो म एउटा चलचित्र हेर्दै थिएँ, यहाँ थपेँ कि त्यहाँ एउटा गजबको भनाइ थियो, यो आँसु यस्तो चिज रहेछ जो दुःख हुँदा पनि आफै बर्सिन्छ आँखाबाट, अनि खुसी हुँदा पनि पानी भएर निक्लिन्छ, अनि त्यसलाई पनि आँसु भन्छन् भनेर क्या।
हो एकदमै सर,
आँसु पनि त्यस्तै रहेछ नि। बुवा आमा खुसी हुनुहुन्छ त्यसो भए, परिवार खुसी छ, छिमेक खुसी छ, केपी खनाल हाम्रो ठाउँको हो भनेर।
एकदम छिमेक एकदमै। लम्कीचुवा नगरपालिका व्यवस्थित नगरमा बसेको, अछामको रामरोशन गाउँपालिकामा जन्मेको मान्छे, कतिपयले चिन्नुहुन्थेन होला, अब चिन्नुहुन्छ, तर मैले आफ्नो ठाउँका लागि केही पनि गर्न सकेको छैन। कतिपय भन्दा हुन् ए केपी लम्कीको, लम्कीमा केही पनि गरेन।
काठमाडौँ सफा गर्छु भनेर गएको छ, किन गर्न पर्यो, आफ्नै लम्की जुवा गरे भए हुन्थ्यो भन्ने पनि लाग्छ होला नि।
धेरैका सोच हुन्छन्, तर त्यो सङ्कीर्ण सोच हो। मेरो देश हो नि ठुलो, पहिला प्राथमिकतामा त मेरो देश हो। प्राथमिकतामा पहिले मेरो बुवा आमा हुनुहुन्थ्यो पनि अहिले मेरा हजारौँ जनताहरू छन्। अब मेरो देश प्राथमिकता हो। जन्म दिनुभयो त्यो आफैमा गर्वको कुरा हो, बचाउनु भयो लम्कीबाट त्यो आफैमा गर्वको कुरा हो। यो होइन कि यो मान्यमा मैले लम्कीमै गर्नुपर्छ, मैले आफ्नो साथीभाइलाई भुल्नुपर्छ, होइन।
शहीद गङ्गालालले शहादत प्राप्त गर्नु अघि बुवालाई त्यस्तै चिठी लेख्नु भएको थियो, सम्भवतः तपाईँले पनि पढ्नु भयो होला होइन।
एकदमै
एउटा छोरा तपाईँले रामेछापमा जन्माउनु भयो होइन, तर आज तपाईँको छोरा हजारौँ बाबुआमाको छोरा भयो। त्यसो भएर मेरो एउटा छोरो मऱ्यो र मर्दैछ नठान्नुहोस् होइन।
एकदम एकदमै
यो धेरै अभिभावक बचाउन एउटा छोराले बलिदानी दिन पनि सक्छ।
स्योर,
यही होला सामूहिक भावना र समर्पण भने। अब सिधै जोडिन्छु तपाईँको महत्त्वाकांक्षी योजना अनाथ आश्रम, 90% काम सकियो भन्नुभएको छ, त्यसको बारेमा बताउनुहोस् त।
एकदमै सर। पक्कै पनि म एउटा कुराबाट जोड दिन्छु। बाजुरा जिल्ला मान्छे भन्छन् किन त्यहाँ गरियो, विकट जिल्लामा किन गरियो,
आफै जन्मेको जिल्ला किन नगरेको, बसेको जिल्लामा किन नगरेको?
जिल्ला किन नगरेको? हामीलाई थाहा छ नि कोलम्बस कसले, हाम्रो अमेरिका कसले पत्ता लगाएको?
अमेरिका कोलम्बसले पत्ता लगाएको। तर कोलम्बसलाई थाहा थिएन कि अमेरिका पत्ता लगाउँछु भन्ने कुरा। अमेरिका पत्ता लगाउँछु भनेर कोलम्बसले लगाउनु भएको थिएन।
यात्रा दुईटा भन्छन् क्या, बाई the way र on the way.
यात्रा On the way. उहाँ एउटा सुन पाइन्छ भनेर इन्डियनहरूलाई खोज्नका लागि, अहिले पनि अमेरिकनलाई रेड इन्डियन भनिन्छ, उहाँ खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा अमेरिका पत्ता लाग्यो। र अमेरिका पत्ता लागेपछि आज हेर्नुहोस्, एकजना कोलम्बसले पत्ता लगाएको अमेरिका कति माथि छ।
विश्वको साम्राज्य उसैले चलाछ।
अनि म पनि त्यो खोज्दै गर्दा खोज्दै गर्दा बाजुरा भेटाएँ। के थाहा भोलि त्यो बाजुरा अमेरिका हुन्छ कि? त्यो बाजुरा 77औं जिल्लामा पर्छ। मानव विकास सूचाङ्कको
होइन, असाम पनि त कहाँ धेरै माथि छ र।
छ
मान्छेमा स्वार्थ हुन्छ नि, यो ठाउँ चाहिँ म जन्मेको ठाउँ हो, यहाँ केही गर्न पाए मेरा पिता पुर्खाको नाम रहन्थ्यो भन्ने।
स्वार्थ हुन्छ। मलाई नामसँग सरोकार छैन, मलाई कामसँग सरोकार छ। मेरो नाम त आज जन्मियो भोलि मर्छ, मेरो मन मर्दैन, मेरो विचार मर्दैन। म त मेरो ठाउँ त छ नि।
अनाथकै लागि चाहिँ बाजुरामा किन वृद्धाश्रम, अनाथ आश्रम?
बाजुरामा धेरै अनाथहरू छन् र बाजुरामा मैले भने काठमाडौँमा सफाइ गर्दै गर्दा साथीभाइहरू मिलियो, बाजुरामा अनाथहरू भएको र संस्था त्यहाँ जन्मिएको कुरा सुने र मलाई पनि भोलि दीर्घकालीन रूपमा त्यो अभियान, त्यो आश्रमलाई अप्ठ्यारो नपरोस्, मेरो काममा भोलि त्यो अप्ठ्यारोमा त्यो चाहिँ असहायमा नपरोस्, बाजुरा आश्रम असहायमा नपरोस् भनेर त्यहाँको संस्थासँग कोअर्डिनेसन गरेर होइन आगामी दीर्घकालीन रूपमा त्यसलाई सस्टेनेबल बनाउनका लागि मैले बाजुरा रोजेँ। र म सडक अहिले सबै काठमाडौँ रुचाउँछन्, विराटनगर रुचाउँछन्, अनि हामी अमेरिका रुचाउँछौँ, अस्ट्रेलिया रुचाउँछौँ। कोही मान्छे इराकमा पढ्न जान्छ अहिले? जाँदैन नि। अहिले त्यही उदाहरण, कोही मान्छे अछाम, बझाङ, बाजुरामा काठमाडौँको मान्छे पढ्न जान्छ, बस्न रुचाउँछ? रुचाउँदैन नि। किन रुचाएन? त्यो पनि त मेरो भूमि हो। अब मैले बिर्सिँदै गर्ने नेपालभित्रै छ, सो अझ सुन्दर छ।
त्यो पनि नेपालभित्रै छ, अझ सुन्दर छ।
एक दिन गाउँ गएमा फोटो खिच्दैमा सुन्दर नेपाल पर्यटन वर्ष मनाइँदैन। हामी त एक दिन गाउँ जान्छौँ, फोटो खिच्छौँ, आफ्नो घर आफ्नै आँगन होइन, पहिला देश अनि विदेश भन्छौँ। एक दिनको फोटोले हुँदैन।
त्यो पनि फेरि बिर्सिसक्यो।
बिर्सिसक्यो,
त्यही ढिकीमा चामल कुट्या हो, त्यही तपाईँ जाँतोको हातो समातेर मकै पिँध्या हो भन्ने बिर्सिन्छ। र अहिले त्यसमा बसेर सेल्फी हान्दाखेरिमा चाहिँ बडो ठुलो कुरा देखेर ऊ सामाजिक सञ्जालमा पोस्ट गर्छ।
बिर्सिन्छ।
तर महत्त्वकाङ्क्षी थियो होइन योजना। खल्तीमा सुको नभएको बेलामा एउटा गीत छ नि होइन, के अरे
खल्तीमा सुखको त यहीसम्म कि बसमा चढ्दाखेरि भाडा पनि नपाइने कतिखेर अवस्था हुन्थ्यो, फुत्केर जानुपर्छ। अझै पनि मसँग सुखको पैसा छैन। यतै नजिकै ग्रिन सिटी हस्पिटलमा एकजना लोकबहादुर टन्डन सरले बसाउनु भएको छ, उता टेक्सस कलेजमा भेषराज सरले पढाउनु भएको छ नि शुल्क। मसँग सुखको पैसा छैन अझै पनि, तर मैले 50 लाखको
होइन, हामी भन्ने हो गाडी चलाउने गाडीका साउजीहरू अहिले त अब कम्पनी बन्यो होइन, त्यति बेला उहाँहरूको समिति थियो। केपी खनाललाई चाहिँ जतिले यो कार्यक्रम हेर्नु भएको छ र तपाईँको नाम धेरैलाई थाहा छ, उहाँलाई सवारी साधन चढ्दा चाहिँ निःशुल्क गरिदियो भइहाल्थ्यो नि।
के थाहा कतिले सुन्यो भने, तर एक भएको छ सर, एउटा बसमा मलाई इमोमा म्यासेज गरेर चढ्नु भएको छ। अचानक उहाँले म्यासेज के गर्नुभएको थियो, म चक्रपथ चोकबाट वसुन्धरा जाँदै थिएँ एकचोटि, म गाडीमा चढेँ, हेर्नुहोस् मैले मास्क लगाएको थिएँ त्यो दिन, अनि म चक्रपथबाट वसुन्धरा उत्रिँदै गर्दा मैले पैसा दिएँ, पर्दैन भनेर हाँस्नुभयो। किन भन्दाखेरि तपाईँलाई चिन्छु म भन्नुभयो, साँच्चै भने। अनि त्यो एकदमै खुसीको कुरा हो। र म विषयवस्तुतिर थिएँ बाजुराको अनाथ आश्रम 90% सक्यो,
होइन, म अझ त्योभन्दा नि अगाडि कुरा सोध्दै थिएँ होइन, सपना देख्न पाइन्छ, सबैले सपना पुरा गर्दैनन्, कतिका सपना पुरा भएर तिनीहरू उत्कर्षमा पुग्छन्, कतिका गर्भमै तुइन्छन् भन्छन् नि होइन।
एकदमै छ। तुइन्छ
तपाईँको त्यो 50 लाखको सपना जोसँग हामी 50 सुकाको कुरा गरिरहेको थियौँ, जुट्यो है पैसा?
एकदमै सर, किनकि सपना 18 वर्षीय युवाले सोचे पनि त्यो सपनाभित्र 18 लाख 18 हजार मान्छे बसिरहेका थिए र उनीहरूले भनिरहेका थिए, आँट त गर, तैँले केही देखाउनु छ, तँभित्र शक्ति छ, त्यो शक्तिले विश्वलाई एउटा सङ्केत दिनु छ, हामी त सन्देश दिनु छ, त्यो सन्देश तँभित्र छ।
सन्देश दिन छ।
म परदेशमा छु आज, म खाडी मुलुकमा छु आज, म अमेरिकामा छु आज, मेरो देश देखेको चाहना थियो, तर तँभित्र त्यो शक्ति छ। ल 10 रुपियाँ, ल 1000 रुपियाँ, ल 1 लाख 2 लाख बनाइदे
38-39 लाख पैसा त जम्मै भयो, काम 90% सकियो, सोचेभन्दा कम पैसामा हुने भयो।
जम्मै 90
यो त राजनीतिक दलका नेता हाम्रो ब्युरोक्राट्सहरूले सिक्न पर्छ होइन, उहाँहरू लागत बढाएको बढाइ गरेर त्यो भित्र छ्याकन खानुहुन्छ भन्छन्। यो अनाथ आश्रम के अरे अनाथालय चाहिँ तपाईँ भनेको भन्दा कम समयमा, भनेको भन्दा कम रकममा बन्दैछ।
बन्दैछ
कताबाट कसरी कतिसम्म एकदम कम दिनेले पनि मन दिया हो नि, कस्तो अनुभव रह्यो पैसा उठ्दा?
हो। मैले आजसम्म यदि चाहेको भए त प्रपोजल दिएर, चिठी दिएर म छिटै बनाइसक्थेँ होला। मैले चाहेन। म एउटै खोजीमा थिएँ, मन बदल्ने। मैले फेसबुकमा म्यासेजको प्रतीक्षा गरिरहेको हुन्छु, केपी बाबु तिमीलाई म 10,000 दिन्छु मेरो छोरीको बर्थडेमा, मेरो छोराको बर्थडेमा म 5,000 दिन्छु भन्ने म प्रतीक्षामा थिएँ। हो, त्यही प्रतीक्षाको चाहिँ प्रतीक्षाले नै मलाई यहाँसम्म पुगाएको हो। मैले आजसम्म कसैलाई पैसा दिनुहोस् भनेर प्रपोज गरेको छैन।
सबभन्दा ठुलो रकम कति आयो कस्तोबाट? सब रकममा नजाऊँ, सबभन्दा कम चाहिँ कति आयो?
सबभन्दा बढी चाहिँ यतै ग्रिन सिटी हस्पिटलको लोकबाबु टन्डन सरले 1,11,111 दिनुभएको थियो भने सबभन्दा कम चाहिँ 1,000 आएको छ, 1,000 रकम आएको छ, 1,000 रकम कम हो सबभन्दा।
त्यो पैसाले कम हो, तर उहाँ दिनलाई म यति भने पनि दिन्छु, किनभने म नसक्ता पनि दिन्छु, किनभने त्यो अनाथालय उहाँको भावनासँग जोडिया थियो होला, दिनुभयो होइन।
एकदमै एकदमै
यो त दान गर्ने, अनाथालय बनाउने मनभित्रको कुरा हो नि होइन, सबै चिज त पैसा होइन नि।
पक्कै पनि सबै चिज पैसा होइन, पैसा त हामीले नै बनाएको हो नि, होइन?
तर नेपालभित्रको भन्दा तपाईँसँग मैले अनौपचारिक कुरा गर्दाखेरिमा तपाईँले नेपाल बाहिर जो नेपालबाट अहिले पनि 45 लाख युवाहरू विभिन्न ठाउँमा गएर काम गरिरहेछन् होइन, उनीहरूबाट अलि बढी आयो भन्ने थियो।
हजुर, एकदमै सर।
नेपालभित्र चाहिँ किन पैसा उठ्दो रहन्छ?
कुरा काट्ने छ नि सर, कुरा काटे भए पुगेन र कुरा काट्दै गर्दा ओहो यो फुच्चे के गर्ला, यो फुच्चे के गर्दा भन्दै भन्दा त्यो विदेशमा म्यासेज पुग्दो रहेछ। अनि विदेशका मान्छेलाई थाहा छ देशको पीडा, उनीहरूलाई थाहा छ।
अझ तपाईँलाई थपौँ केपीजी, कसैले केही काम गर्न लाग्यो भने त्यो धुर्म सुन्तलीको होस् या तपाईँको या अन्य कुनै अभियान, मैले नाम लिइनँ सबै होइन, अनि तपाईँले त्यो अभियानको सामाजिक काम कुरा भने कहाँबाट डलर खाइरहेछ अनि आफू बन्नलाई यसले काम गरिरहेछ भनिदिन्छौँ नि हामी, तपाईँलाई पनि त्यो आरोप त लगाइहाल्छन्।
लाग्छ फुच्चे हिरो बन्ने होला, भोलि नेता बन्ने होला, राजनीतिमा जाने होला भन्ने धेरैको प्रश्न छ। तर म फुच्चे छैन। मेरो उमेर फुच्चे भए पनि मेरो विचार त म जस्ता हजारौँ युवाको हो। आज खाडी मुलुकमा म जस्ता युवा गइरहेका छन् भने पछिल्लो पिँढीमा म जस्ता युवाले खाडी मुलुकमा जान नपरोस्। आज हामी इतिहास पढ्छौँ, इतिहासलाई बचाउन सकेका छैनौँ। हामी इतिहास किन रच्न सक्दैनौँ? हामीभित्र त्यो गोर्खाली खुन छैन र? हामीसँग त्यो रगत छैन र? हामी वीर गोर्खाली भन्छौँ तर वीरता सुझेका छौँ। वीर गोर्खाली भन्छौँ, पृथ्वीनारायण शाहको शालिगमा उभिँदै गर्दा देशको ट्राफिक जाम कति हुन्छ, हामीले कहिले सिंहदरबार अगाडि पृथ्वीनारायण शाहलाई झुकेका छौँ? ट्राफिक जाम हुँदा कसैले, मैले पनि झुकेको छैन।
अर्थात् त्यो शालिग पृथ्वीनारायण शाहकै हो भनेर कतिले चिनेका छन्?
कतिले चिनेका छन्?
मलाई काङ्ग्रेस कार्यालयमा काङ्ग्रेसका कार्यकर्ता जाँदा महाधिवेशनमा, तेह्रौँ महाधिवेशनमा बिपीको फोटो देखाएर त्यो महाधिवेशनलाई आएका प्रतिनिधि यो बुढो मान्छे चाहिँ को हो भनेर सोधे भने त्यति बेला बडो धेरै रमाइलो भएको थियो, किनभने हामी अग्रजहरू हाम्रो इतिहास बनाउनेहरूलाई त बिर्सिन थाल्यौँ नि त।
बिर्सिन थाल्यौँ।
हिरो हिरोइनको फोटो भए चिन्थ्यौँ हामी होइन, त्यो पनि राम्रै होला फेरि।
बडा अचम्म, बडा अचम्म। यहाँ कोही सेलिब्रेटीले चाहिँ एउटा लाइभ गर्छ भने, कसैले कुनै कार्यक्रममा जान्छ भने, अथवा मुस्ताङमा गएर कुनै सेलिब्रेटीले कुनै कलाकारले फोटो खिच्छ भने त्यहाँ चाहिँ वाओ my hero भनेर कमेन्ट आउँछ। यदि म मुस्ताङमा गएँ भने डलर खायो, कसको पैसा खायो, मुस्ताङ गयो, यो कमेन्ट आउँछ। हो, यो सोच नबदलिएसम्म
त्यस्तो बेलामा चित्त दुख्छ।
मलाई चित्त दुख्दैन। चित्त त मन हो, मेरो व्यक्तिगत जीवन छ, छस्स छुन्छ। तर म सोध्छु होइन, एक दुईजनाले छस्स काँडा भिज्दैमा यो रगत आउने मेरो शरीर होइन। यहाँ त अझै पत्थरले पाइलाहरूमा चाहिँ चेपेका छन्। ती पत्थर भनेका कुनै ती वस्तु होइनन्, ती पत्थर भनेका परदेशमा गएका युवा हुन्।
बाजुराको अनाथालयमा त्यहीँका तपाईँले कति 11 जना कि कति त त्यहीँ छन् होइन, उनीहरूका लागि हामी बनाइरहेछौँ, तर त्यहाँ थप अनाथहरू राख्छौँ।
हजुर हजुर, एकदमै
कहाँबाट लगेर राख्ने, कहाँ कहाँ अनाथ लाने, अनि फेरि राखेर मात्रै भएन, छानो त भयो होइन, छाना दिएपछि नाना पनि दिनु पर्यो, माना पनि दिनु पर्यो, त्यो चाहिँ के गर्ने
भएन। हजुर, माना पनि दिनु पऱ्यो। पक्कै पनि यो विषयमा धेरैको प्रश्न छ, तर म के भन्छु भने हामी कोअर्डिनेसनमै छौँ। 11-12 जना त्यकै संस्था थिए, अब 50-60 जना हुन्छ। हामी कोअर्डिनेसनमा हिँड्छौँ। आज बनियो त्यो ठुलो कुरो होइन, भोलि कसरी यसलाई सस्टेनेबल तरिकाले बनाउने र कसरी नेपालीहरू, धेरै नेपालीहरू छन् जसले सडकमा बच्चाहरू पनि देखिरहेका छन्, फोटो पनि हालिरहेका छन् र धेरैको चाहना हुन्छ आफ्नो महिनाको 2-3 हजार जोगाएर बच्चाहरूका लागि केही दिने। हामी त्यही अभिभावक खोजेर भविष्य समयलाई दीर्घकालीन रूपमा यसलाई लिने, यसलाई सजिलो तरिकाले अपनाउनुहोस्। यसलाई यदि व्यवस्थापन गर्ने हो भने निकै सजिलो छ। तपाईँले भने जस्तै
भनेको यसलाई अझ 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 सहजीकरण गरौँ। हामीले त्यहाँ 60 जना बच्चा राख्यौँ अनाथ भने 60 जनाले अभिभावकत्व ग्रहण गरिदिए भयो, त्यो काठमाडौँमा जस्तो महँगो हुन्न, त्यो युरोपमा जस्तो महँगो हुन्न, बस्ने उनीहरूलाई ठाउँ छ, शिक्षाका लागि हामी सरकारी स्कुल बनाउँछौँ होइन।
हजुर भयो, हुँदैन, महँगो हुँदैन, एकदमै सरकारी नै ठुलो छ।
अब उनीहरूलाई महिनाको 1000 2000 भयो भने खाएर उनीहरू पढ्न पुग्छ।
हो, त्यहाँको
हामीले महिनामा एक दिन रेस्टुरेन्ट जाने पैसा चाहिँ छोडिदियौँ भने यो काम हुन्छ।
आश भयो, कति सजिलो छ हेर्नुहोस् त।
यो कहिलेबाट सुरु हुन्छ?
यो अबको एक महिनापछि नयाँ वर्ष नयाँ दिन नयाँ सुरुवातका साथ गर्ने सोच छ। अझै 8-10 लाखको अभाव छ, तपाईँले भने जस्तै 10% कम छ। हेरौँ कोही भाग्यमानी मन जसले चाहिँ आफ्ना अनाथहरूको भविष्य देखेर सहयोग गर्छन् भने आशा गरौँ चाँडै सकिनेछ। मलाई पनि चाहना छ यो चाँडै सकेर केही नयाँ सुरुवात गरौँ, जो सुरुवातले फेरि अनेकौँ युवाहरूको मनमा तरङ्ग।
अब चाहिँ मनमा के त्यस्तो आइरहेछ फेरि अनौठो योजना?
धेरै सफाइ गरियो। आज हजारौँ युवाहरू सफाइमा आन्दोलनमा छन्। मैले त जन्माइदिएँ सफाइ अभियान, फोहोर गर्नु हुँदैन भन्ने। आज देशका हजारौँ युवाहरू सफाइमा लागिरहेका छन्। आश्रम बनाए, आज धेरै ठाउँका ठाउँमा विभिन्न आश्रमहरू विभिन्न खोलिरहेका छन्, बनाइरहेका छन्। प्रेरणा मानुन् या नमानुन्, अब मैले योभन्दा फरक काम गर्छु। ह्युमन इम्प्लोइमेन्टलाई बढाउनका लागि, पब्लिक स्पिकिङ गर्नका लागि, होइन, धेरै पब्लिक स्पिकर हुनुहुन्छ। एकजना भर्खरै एकजना राम्रो पब्लिक स्पिकर भरत गिरी सरले मलाई प्रपोज गर्नुभएको छ कि के गरौँ। म अब नयाँ अभियानमा लाग्छु, उद्यमशीलताको अभियानमा लाग्छु कि अबको युवाले उद्यमशीलता गर्नुपर्छ, उद्यमशीलता अपनाउनुपर्छ र हाम्रै देशमा रोजगार मिल्छ। आज मैले 500मा काम गरेँ भने मेरो दोस्रो पिँढीले 5000मा काम गर्छ, दोस्रो पिँढीको दोस्रो पिँढीले कतिमा गर्छ? 5 लाखमा काम गर्छ। हेर्नुहोस् त, आज पोल पोलमा कर्मचारी आवश्यकता भन्ने पोस्टर छन्, ती पोस्टर राति केपी खनालको टिमले च्यात्नुपर्छ। कस्तो दुःख छ हेर्नुहोस् त, कर्मचारी आवश्यकता भनेर देशमा पोलमा पोस्टर टाँसिया छन्, ती पोस्टरहरू
अनि युवा चाहिँ जागिर नपाएर फेरि भौतारिया छ।
यो त माइतीघरमा गएर सरकारले केही गरेन भनिरहेको छ। त्यही माइतीघर जुन माइतीघरबाट आज सिंहदरबारमा पुगेका छन्, त्यही माइतीघर जो माइतीघरको आन्दोलन गरेर आज सिंहदरबारको कुर्चीमा छन्, अनि तिनकै विरोधका लागि म जस्ता युवा माइतीघरमा सरकार केही गरेन। सरकारलाई त थाहा छ त्यो माइतीघर त केवल एउटा बहाना हो, आउँछन् जान्छन्।
भनेको अबको अभियान चाहिँ फरक प्रकारको रोजगारीको, मान्छेलाई बोल्न सिकाउने, मान्छेलाई आफै सो उद्यम गर्न सिकाउने।
एकदमै
तर युवा असाध्यै धेरै विदेश गए भन्ने छ, गाउँमा मलामी पनि छैन, जन्ती पनि छैन भन्ने छ। तपाईँ त कहिले दसैँको बेलामा राहत सामग्री बोकेर दौडिनुहुन्छ, कहिले बाजुरामा तपाईँ अहिले भनिहाल्यो अनाथ आश्रम भनेर दौडिनुहुन्छ, देशका विभिन्न तपाईँ जनकपुर विराटनगरदेखि राजविराजसम्म अभियान लिएर दौडिनुभयो, इन्डिया पनि जानुभयो।
हजुर।
यो युवालाई रोक्ने बारेमा के सोच्नु भएको छ?
यस्तो सर, जब मान्छे पीडामा पर्छ नि भौतारिन्छ, यो पीडा हो, भौतारिरहेको छ, स्वाभाविक नै हो सर। हरेक देशमा, अमेरिकामा पनि कुनै बेला यस्तै थियो, चाइनामा पनि कुनै बेला यस्तै थियो, भारतमा हेर्नुहोस्, भारतमा पनि कुनै बेला यस्तै थियो, अहिले अर्थतन्त्रको 5औं मुलुक भएको छ, यस्तै थियो सर। अब देशले नयाँ युवा खोजिरहेको छ। हामीले राणा शासन फाल्यौँ, 7 सालको आन्दोलन भयो, हामीले प्रजातन्त्र ल्यायौँ, होइन, हामीले शाही शासन ल्यायौँ, हामीले अहिले गणतन्त्र ल्यायौँ, तर हामीलाई अझै पनि इच्छा पुगेको छैन, कता कता गलत भएको महसुस भइरहेको छ।
तन्त्र जति पनि ल्यायौँ, विकासको मन्त्र कहिले ल्याएन?
कहिले ल्याएनौँ। अब विकासको मन्त्रका लागि केही खोजिरहेका छन्, केही खोजिरहेका छन्, त्यो युवाका लागि होस् या कुनै अर्को तन्त्रका लागि होस्, युवा तन्त्र होस् या अरू तन्त्र होस्, युवा खोजिरहेका छन्।
सरकारसँग यी धेरै अभियानहरू, किनभने अभिभावक सरकार हो, सरकारले समन्वय गरिदिए हुन्छ। हामी चाहिँ कतिपय कस्तो छौँ भने बाटोमा फोहोर फाल्छौँ अनि फोहोर भयो यो सरकारले के गरे भन्छौँ, बाटोमा हामी नै खाल्डो बनाउँछौँ अनि फेरि खाल्डो भयो सरकार के गरे भन्छौँ, होइन? यस्तो लाग्छ प्रधानमन्त्रीले नै त्यो खाल्डो टालिदिने हो, होइन? त्यो फोहोर पनि प्रधानमन्त्रीले उठाइदिने हो।
हो, फेरि अहिलेको प्रधानमन्त्री त झन् धेरै गाह्रो
तपाईँसँग त नाम पनि मिलाएछ,
होइन, नाम त धेरै, यो पनि फाइदा भएको छ। खाल्डो पुर्नु र बाटो बनाउनु मात्र विकास हो जस्तो लाग्छ अहिले है। फेरि प्रधानमन्त्रीसँग इच्छा छ, जोस छ, जाँगर छ, बोली छ, दम छ। कुनै पनि घरको अभिभावक बुवाले छोरा म यस्तो गर्छु भन्यो भने छोराले हाँसेर मजाक गर्ने होइन क्या, हुनुहोस् बा, एकदमै बा तपाईँ आँट्नुहोस्, पछाडि म छु नि, तपाईँकै त यी हत्केला हुन्, आउनुहोस् तपाईँसँग लागु भनिदिएको भए घर पनि त्यो छिमेककै सबभन्दा उत्कृष्ट घर बन्थ्यो होला।
उडाउने होइन सामाजिक सञ्जालमा। अहिलेसम्म भेट्नु भएको छ प्रधानमन्त्रीलाई यो बिचमा?
समय जुधेको छैन, सायद चिन्नुहुन्न प्रधानमन्त्रीले मेरो बारेमा, त्यति थाहा छैन।
तर अहिलेको प्रधानमन्त्री असाध्यै धेरै सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमहरू सबैलाई फलो गर्ने र परि आउँदा जवाफै फर्काउने खालको हुनुहुन्छ।
हुनुहुन्छ, तर मेरो जवाब फर्केको छैन, किनकि त म बाटोमा हिँड्ने मान्छे, सडकको प्रधानमन्त्री, सडकको चाहिँ मन्त्रीले कहाँ सदनको मन्त्रीले चिन्नुहुन्छ र? मलाई त जनताले सडकको प्रधानमन्त्री भन्नुहुन्छ होइन। यसले म गर्व त भएको छैन, सडकमा डुल्ने डुलुवा बटुवालाई कहाँ प्रधानमन्त्रीले चिन्नुहुन्छ? तर हेरौँ उहाँ एक दिन आउँछ, प्रतीक्षा पनि ठुलो कुरा हो। आज 16 वर्षको एउटा चाहिँ स्विजरल्यान्डको एउटा बच्चाले केवल बोलेर मात्र ऊ नोबेल पुरस्कारका लागि क्लाइमेट चेन्जको बारेमा बोलेर नोबेल पुरस्कारको लागि जाँदैछ। त्यहाँको सरकारले देशको प्रतिनिधित्व गरायो, विश्वमा पुऱ्यायो, न्युज इन्टरनेसनल न्युज बन्यो। हामी त भोको नाङ्गो हिँडेका छौँ,
यति धेरै बोल्न चाहिँ कसरी आउँछ, के गर्नुपर्छ? यति मिठो बोल्न के खानुपर्छ? तपाईँ खानु चाहिँ के हुन्छ?
काठमाडौँको धुलो।
काठमाडौँको धुलो त म 25 वर्षदेखि खाइरहेको छु, तर यति मिठो बोलिरहेको छैन।
धुलोभित्र सङ्घर्ष गर्नु पर्यो नि त।
धुलोमै सङ्घर्ष गरे हो,
फोहोर उठाउनु पर्यो।
त्यो चाहिँ फोहोर गर्नेमा परेँ क्यारे म।
होइन, हुनसक्छ, म पनि फोहोर गर्नेमा परेको, किनकि विश्वास मलाई थाहा छ, म आफै लज्जित छु। काठमाडौँको धुलोसँग धुलो खाएर सङ्घर्षका पानाहरू ती कागजहरू आफैले खाएर गर आँट भनेर नै मलाई सिकाएको, किनकि यो बोली मेरो होइन। यो केपी खनाल त 17 वर्षे, 18 वर्षे, 19 वर्षे चलिरहने केपी खनाल हो। यो बोली त केपी खनालभित्रका हजारौँ केपी खनालको हो, जो मलाई अप्रत्यक्ष रूपमा साथ दिइरहेका छन्, जो राति दिउँसो भोको नाङ्गो हिँडिरहेका छन्, उनीहरूको आवाज हो। त्यो आवाज हेर्नुहोस् त, एकजनाले बोलेको आवाज कुरौटो हुन्छ, तर लाखौँले मिस गरेको आवाज, त्यसलाई मिश्रण गरेको आवाज त निकै मिठो हुन्छ नि। मेरो आवाजभित्र लाखौँको मिश्रण छ, त्यसैले मिठो छ। म आफै अचम्मित छु।
तपाईँलाई शुभकामना। तपाईँले थालेका कुराहरूमा धेरैभन्दा धेरै मान्छे सहभागी हुन्। तपाईँले सोचेको कुरा मुलुकका लागि र आफू बदलिनु भएको छ, देश बदल्ने अभियान सफल होस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि आशा गरौँ मलाई हेरिरहनुभएका, मलाई चिनिरहनुभएका, आजबाट चिन्नुहुने फेसबुक, ट्विटर, इन्स्टाग्राममा जहाँ चिन्नुहुन्छ, आउनुहोस् एउटा क्रान्तिको सुरुवात गरौँ। त्यो बन्दुकको होइन, झाडुको क्रान्ति हो। त्यो क्रान्ति चाहे आज होस् भोलि होस्, एक दिन सफल हुन्छ। तपाईँ बदलिनुहोस्, मात्र तपाईँका छोराछोरी बदल्नुहोस्, भन्नुहोस् हामी बदलियौँ, हामीले खाएका चिजवस्तुहरू बाहिर नफालौँ, अनि एक दिन यो देश सुन्दर, स्वस्थ अनि सफा हुनेछ। सगरमाथाको देश भनेर हुँदैन, हाम्रो शिर उच्च राख्ने बानी बसाउनुपर्छ। बुद्धको देश भनेर हुँदैन, हामीसँग बुद्धि पलाउनुपर्छ। नत्र हामी केवल बोलीमा हुन्छौँ, नेता बोल्छन् भन्छौँ, हामी आफै नेता छौँ। राजनीति आफैमा खराब चिज होइन, राजनीति पनि समाजसेवा हो। म त्यही राजनीति गरिरहेको छु, तपाईँ पनि गर्नुहोस्, तपाईँको सोच बदल्नुहोस्, हामी एक दिन देश बदलिनेछ। यो महत्त्वपूर्ण समयका लागि एभी न्युज टेलिभिजनलाई, परिवारलाई धेरै धेरै धन्यवाद। आशा गर्छु राम्रो काम गरेर अर्कोचोटि अझै उत्साहका साथ आउन पाऊँ, यही नै मेरो अपेक्षा छ।
मैले अहिले तपाईँलाई चुले निम्ता दिएँ, धन्यवाद।
Thank you so much sir.
KP Khanal, जसले साह्रै सानो उमेरमा काठमाडौँ टेक्यो र काठमाडौँ देखेपछि मन असाध्यै चिमोट्यो र यो काठमाडौँको फोहोर उठाउने अभिभारा बोक्यो। केपी खनाल जसले आफू जस्तै नाङ्गा मान्छेहरूलाई अछाममा देख्यो र देशभरि देख्यो र भन्यो, मेरो त नाङ्गो हुँदा पनि बाआमा थिए, तर यिनका त बाआमा पनि छैनन्, यिनका लागि एउटा छाना बनाऊ, अनि हात फैलाउँदै हिँड्यो। केपी खनाल जसले म बदलिन्छु भन्यो र भन्यो तपाईँ पनि बदलिनुहोस् र यो देश बदलौँ। सगरमाथाको देश, यो सगरमाथा प्रकृतिले दिया हो, यो बुद्ध हामीलाई एउटा निरन्तरताले दिया हो, तर हामीले गरेको चाहिँ चिज खोइ त, त्यो चिज खोजिरहेका छन् केपी खनाल, अहिले लाखौँ केपी खनाल। हामी पनि त्यो यात्रामा सहभागी बनौँ। व्यक्ति विषय विशेष आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।